नमस्कार, हाम्रो आयुर्वेदको आजको भिडियोमा हामी कुरा गर्दैछौँ पछिल्लो समय अत्यन्तै चर्चित वनस्पति शीतलचिनीको बारेमा। शीतलचिनीलाई अंग्रेजीमा ड्रमस्टिक भनिन्छ र यसलाई मोरिङ्गा पनि भनेर चिन्ने गरिन्छ। तर मोरिङ्गा चाहिँ तामिल भाषाको शब्द मोरुङ्गाईबाट बनेको हो। यसको वैज्ञानिक नाम मोरिङ्गा ओलिफेरा हो र यो मोरिङ्गाएसी वनस्पति परिवार अन्तर्गत पर्दछ। शीतलचिनी विश्वभर मसला र औषधिको रूपमा प्रयोग गरिन्छ। यसको स्वाद मात्र होइन, औषधीय गुणहरूले पनि यसलाई अत्यन्तै महत्त्वपूर्ण बनाएको छ। भिडियोमा सुरुमा कुरा गरौँ शीतलचिनीका प्रयोगको विषयमा। शीतलचिनीलाई विभिन्न तरिकाले प्रयोग गरिन्छ। खास गरी यसलाई खानेकुरा तथा पेय पदार्थहरूमा स्वाद बढाउन प्रयोग गरिन्छ। त्यस्तै यसको फलको तरकारी तथा अचार बनाएर सेवन गरिन्छ। शीतलचिनीलाई चिया, कफी तथा विभिन्न खालका पेय पदार्थहरूमा राखेर स्वाद बढाउने काम गरिन्छ। त्यस्तै विभिन्न खालका अत्तर, तेल र औषधिहरूमा यसको विशेष प्रयोग हुन्छ। त्यसैगरी मधुमेह, पाचन समस्या लगायत विभिन्न खालका रोगहरूमा यसको सेवनले प्रभावकारी रूपमा काम गर्छ। एलर्जी, चायापोतो लगायत छाला सम्बन्धी विभिन्न खालका समस्याहरूमा पनि यसको पातको लेप बनाएर बाहिरबाट लगाउने गरिन्छ। साथै सास फेर्न गाह्रो हुने समस्यामा पनि शीतलचिनी निकै उपयोगी हुन्छ। पछिल्लो समय नेपालमा पनि मोरिङ्गा अर्थात् शीतलचिनीको निकै चर्चा रहेको छ। यसले धेरै खालका रोगहरूमा विशेष रूपमा काम गर्छ। शीतलचिनी धेरै औषधीय गुणहरूले भरिपूर्ण छ। भिडियोमा कुरा गरौँ शीतलचिनीका मुख्य औषधीय तत्त्वहरूको बारेमा। यसमा सिनामाल्डिहाइड नामक प्रभावकारी एन्टिब्याक्टेरियल तत्त्व पाइन्छ, जसले शरीरलाई ब्याक्टेरियाबाट बचाउने र सुजन अर्थात् सुन्निएको घटाउनका लागि प्रभावकारी रूपमा काम गर्छ। त्यसैगरी शीतलचिनीमा पाइने युजिनोल एन्टिफंगल गुणले भरिपूर्ण हुन्छ, जसले विभिन्न खालका एलर्जीहरूबाट बचाउने र दुखाइ कम गर्ने काम गर्छ। त्यस्तै यसमा रहेको कुमारिन नामक तत्त्व रगत पातलो पार्न र रगतलाई सुधार गर्नका लागि उपयोगी हुन्छ। त्यसैगरी यसमा हुने पोलिफेनोल्स नामक एन्टिअक्सिडेन्टले जवान देखाउने र बुढौलीलाई ढिलो गर्ने काम गर्छ। त्यसैगरी शीतलचिनीमा हुने म्याङ्गानिज नामक तत्त्वले शरीरका हड्डीहरूलाई मजबुत गर्ने र मेटाबोलिजममा सुधार गर्नका लागि प्रभावकारी रूपमा काम गर्छ भने यसमा हुने डाइटरी फाइबरले पाचन सम्बन्धी समस्याहरू समाधान गर्न महत्त्वपूर्ण रूपमा काम गर्छ। शीतलचिनीको तरकारी अचार बनाएर हामीले सामान्यतया प्रयोग गर्दै आए पनि यसलाई विभिन्न स्वास्थ्य समस्यामा कसरी र कति मात्रामा प्रयोग गर्ने भन्ने विषयमा हामीलाई जानकारी नहुन सक्छ। त्यसकारण भिडियोमा कुरा गरौँ शीतलचिनीलाई कुन कुन स्वास्थ्य समस्यामा कति र कसरी प्रयोग गर्ने भन्ने विषयमा। शीतलचिनी मधुमेह भएका बिरामीहरूका लागि निकै उपयोगी छ। बिहान र बेलुकी 1 ग्राम अर्थात् आधा चम्चा जति शीतलचिनीको पातको धुलो 1 कप तातो पानी वा दुधमा मिसाएर सेवन गर्दा यसले रगतमा चिनीको मात्रालाई नियन्त्रण गर्न सहयोग गर्छ। त्यस्तै यो विभिन्न खालका पाचन समस्या भएका व्यक्तिहरूका लागि पनि निकै उपयोगी छ। 1 ग्राम शीतलचिनीको पातको धुलो खानापछि मनतातो पानीमा हालेर सेवन गर्दा यसले पाचन सुधार गर्न प्रभावकारी रूपमा काम गर्छ। त्यसैगरी आस्थमा लगायत सास फेर्न गाह्रो हुने विभिन्न खालका समस्याहरूमा पनि शीतलचिनी निकै उपयोगी छ। शीतलचिनीको तेल वा धुवालाई सुँघ्दा श्वास फेर्न गाह्रो भएको समयमा श्वास फेर्न सजिलो हुन्छ। त्यसैगरी शीतलचिनी रक्त सञ्चार सुधारका लागि पनि निकै उपयोगी छ। दैनिक आधा चम्चा शीतलचिनीको धुलो सेवन गर्दा यसले रक्त सञ्चार सुधार गर्न प्रभावकारी रूपमा काम गर्छ। त्यस्तै एलर्जी, दाज, चायापोतो लगायत छाला सम्बन्धी विभिन्न खालका समस्याहरूमा शीतलचिनीलाई महत्त्वपूर्ण तरिकाले प्रयोग गर्न सकिन्छ। शीतलचिनीको पात सुकाएर बनाएको धुलो वा काँचो पातलाई पिसेर लेप बनाएर संक्रमण भएको ठाउँमा प्रयोग गर्दा यसले संक्रमण घटाउन महत्त्वपूर्ण काम गर्छ। हामीले हरेक भिडियोमा भनिरहेका छौँ, प्राकृतिक रूपमा हामीलाई प्राप्त हुने हरेक खालका खाद्यवस्तु तथा वनस्पतिहरू हाम्रो स्वास्थ्यका लागि निकै महत्त्वपूर्ण छन्, तर तिनको उचित र सन्तुलित प्रयोग गर्न जानिएन भने हाम्रो स्वास्थ्यमा उल्टै समस्या आउन सक्छ। त्यसकारण भिडियोमा कुरा गरौँ शीतलचिनीको प्रयोगमा अपनाउनु पर्ने सावधानीहरूको बारेमा। गर्भवती महिलाले चिकित्सकको सल्लाह बिना शीतलचिनीको विशेष औषधीय प्रयोग गर्नु हुँदैन। सामान्य कहिलेकाहीँ खानु त हुन्छ, तर धेरै मात्रामा औषधीय प्रयोगको लागि चिकित्सकसँग सल्लाह गर्नु उपयुक्त हुन्छ। त्यस्तै रगत पातलो भएका व्यक्तिहरू वा रगत पातलो गर्ने औषधिहरू सेवन गरिरहेका व्यक्तिहरूले शीतलचिनीको प्रयोग गर्दा एकदमै ख्याल गर्नुपर्छ। एकदमै थोरै मात्रामा गर्नुपर्छ, सकेसम्म गर्नु हुँदैन, किनकि यसले रगतलाई पातलो बनाउँछ, त्यसकारण समस्या हुन सक्छ। त्यस्तै शरीरका संवेदनशील छालाहरू, साना बच्चाका छालाहरूमा शीतलचिनीको लेप वा तेल सिधै प्रयोग गर्नु हुँदैन, यसले जलन हुन सक्छ। शीतलचिनीको अत्याधिक सेवनले एलर्जी, जलन वा पाचन गडबडी हुन सक्छ, त्यसकारण ठिक्क मात्रामा सेवन गर्नुपर्छ। हुन त हामीले हरेक भिडियोमा भनिरहेका छौँ, कुनै पनि खाद्यवस्तुको अत्याधिक सेवनले हामीलाई असर गर्छ, त्यसकारण शीतलचिनीलाई औषधीय प्रयोग वा कुनै पनि हिसाबले प्रयोग गर्दा, सेवन गर्दा विशेष ख्याल पुर्याउनुपर्छ। साथै गर्भवती महिलाहरू, साना बच्चाहरू, दीर्घरोगीहरू, विशेष स्वास्थ्य समस्याका कारण विभिन्न खालका औषधिहरू सेवन गरिरहेका व्यक्तिहरूले शीतलचिनीको औषधीय प्रयोग गर्नुभन्दा अगाडि आफ्नो चिकित्सकसँग विशेष परामर्श लिनुपर्छ। आजको भिडियोमा हामीले कुरा गऱ्यौँ मोरिङ्गा अर्थात् शीतलचिनीको बारेमा, जुन स्वाद र औषधिको अद्भुत सम्मिश्रण हो। आयुर्वेदमा यसलाई श्वास प्रश्वास, मधुमेह नियन्त्रण, पाचन सुधारक र छाला सम्बन्धी समस्यामा एक महत्त्वपूर्ण औषधि मानिन्छ, तर यसको सेवन सन्तुलित र सावधानीपूर्वक गर्नु आवश्यक छ। यदि तपाईँलाई आजको भिडियो उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो आफ्ना साथीभाइ र आफन्तजनमाझ पनि सेयर गर्न नबिर्सनुहोस्, ताकि उहाँहरूलाई पनि शीतलचिनीको बारेमा समग्र जानकारी मिलोस्। आगामी भिडियोमा यस्तै।
कुनै खाद्यवस्तुको विषयमा समग्र जानकारी, कुनै स्वास्थ्य समस्याको घरेलु उपचार वा कुनै विशेष रोग सम्बन्धी जानकारी लिएर उपस्थित हुनेछौँ। स्वस्थ रहनुहोस्। नमस्कार।